1 करोड 80 लाख मेरो खातामा जम्मा भएकै छैन, त्यो त स्पष्ट भयो नि। 1 करोड 80 लाख मेरो खातामा जम्मा भएकै छैन, 1 करोड 80 लाख खातामा जम्मा भएकै छैन, 1 करोड 80 लाख खातामा जम्मा भयो भनेर पत्रिका भन्छ। व्याख्या त कतिवटा हुन्छ होला, तर यो न्याय भयो त। मैले भन्दा भन्दै, मैले कुरा गर्दा गर्दै हेर्नुहोस् है, मलाई एक दिन समय दियो भने म ब्याङ्कमा म भन्छु, रात सधैँ राति 10 बजी फोन आउँछ होइन। अब त्यस कारणले गर्दाखेरि म यो कुरा स्पष्ट पार्न चाहन्छु। धेरै कुराहरू आइरहेको हुन्छ निरन्तर, अनि कहिले मलाई भन्नुहुन्छ तपाईँ खालि तपाईँकै मात्र के किन आउँछ भन्नुहुन्छ। अलिक धेरै बढी चासो नै ममाथि भएर होला, तपाईँहरूले अन्त पनि चासो दिनुहोस् न, अनि थाहा हुन्छ देशमा अरबौँको भ्रष्टाचार भएको छ। यति खोजी सुनकाण्डमा गरिदिएको भए सुनकाण्डका सबै मान्छे जेल गर्थे। यति मेहनत, यति धेरै स्टोरी, यति धेरै मेहनत, यति धेरै लगनशीलता, यति धेरै चाहिँ नि भित्रभित्र खाता पाता पल्टाउने गर्ने गएर यो पर्दै आउँदै नआएको जम्मै नभए पैसालाई जम्मा भने कति जम्मा भयो होला यहाँ होइन। मतलब मलाई नगर्नु भनेको होइन, मबाट सुरु गरे हुनसक्छ, अगाडि बढ्छ होला, म त्यो भन्छु। अब कहिले परिवारको नाममा यो भयो भनेर आइरहेको हुन्छ, छ भने परिवारले भोग्छन् नि। मेरो पारिवारिक पृष्ठभूमिका कोही साथीहरू व्यापार व्यवसायमा होलान्, उनीहरूले पैसा तिरेनन् भने तिर्ला, नतिरेको भए सम्पत्तिबाट लैजाला, यो सबै प्रक्रियाहरू हुन्छन्। तर त्यसरी डिफेम गर्ने हिसाबले, अलिकति चरित्र हत्या गर्ने हिसाबले र निरन्तर रूपमा प्रहार भइरहँदाखेरि कहिलेकाहीँ अलिकति बढी इरिटेट भएर त्यो रियाक्ट गर्ने कुरा त भइ नै हाल्यो, तर त्यो बाहेक अन्य कुनै कुरा पनि छैन। र अर्को एउटा कुरा म स्पष्ट पार्न चाहन्छु, त्यसपछि अगाडि जान चाहन्छु। अब कुनै सहकारीमा पैसा जम्मा भएको छ, त्यहाँ मेरो नाम कसैले ब्राकेटमा लेखेको छ, म कहीँ त्यहाँ सहकारीमा मेम्बर पनि होइन, बचतकर्ता पनि होइन, पैसा लिन गएको पनि छैन, के कारणले के नोट कसैले बनाउनको लागि कुनै सम्झनाका लागि लेखेको होला नाम, मेरो कुनै छैन। त्यो डिपोजिट त त्यहाँ जसले गर्न गयो उसको आइडी होला, कुन सोर्सबाट डिपोजिट गरेको त्यो पनि राख्नु पर्ला। बैङ्कले जवाफ दिनु पर्दैन, राष्ट्र ब्याङ्कले जवाफ दिनु पर्दैन। सहकारीको नियमन निकाय होला, सञ्चालक समिति होला, त्यसले कहीँ पैसा दिँदाखेरि त्यो लिगल हो कि इलिगल हो कि सम्पत्ति शुद्धिकरण छ, म त्यस्तो अथोरिटी पाएको मान्छे हो र। र फेरि आफै एमडी भएको कम्पनीमा सहकारीबाट पैसा आएको थाहा नपाउने भनेर पनि भन्नुभयो कतिले। त्यो पनि मलाई समय चाहिन्छ, मलाई बुझ्न दिनुहोस् भन्छु, तर समय दिनुहुन्न, रातको 10 बजे सोध्नुहुन्छ। अब अलिकति समय पाएर मैले हेर्दाखेरि ग्यालेक्सीमा भएको सञ्चालक समितिमा भएका सम्पूर्ण निर्णयको माइन्युट मसँग प्राप्त भयो। समय पाए त गर्न सक्छु नि त, मलाई समय दियो भने त होस् नै होस्, त सहकारी ठगै होस्, तैँले पैसा खाएकै होस् भनेर जबरजस्ती स्लिपमाथि स्लिप, स्लिपमाथि स्लिप हालेर त भएन नि त। सम्पूर्ण निर्णयहरू यहाँ छन् सञ्चालक समितिका, जसमा कुनै सहकारीबाट पैसा लिने निर्णय सञ्चालक समितिले गरेकै छैन। मैले कसरी थाहा पाउँछु होला? भर्खरै इमर्जिङ टेलिभिजनको मैले भनिहालेँ, म गुडविल सेयरवाला हुँ, कुनै कागजी प्रयोजनमा लिने दिने कुराहरू भए पनि मैले लिएको पनि छैन, दिएको पनि छैन। प्रक्रियागत कुरा भर्खरै भनिहालेँ। अब सञ्चालन गर्ने साथीहरूले जसो महिनाको एन्डमा भर्खरै सुरु भएको टेलिभिजन, भर्खरै सुरु भएको व्यापार, अब त यहाँ खर्च दिने बेला आयो, स्यालेरी दिने बेला आयो, ल है तपाईँहरू त इन्भेस्टर हो, पैसा इन्जेक्ट गर्नु पऱ्यो नि, हाल्नु पऱ्यो नि अकाउन्टमा भनेर उहाँहरूले कुनै कसैलाई पैसा जम्मा गरेर पठाउनुहुन्छ होला। त्यो त इयर एन्डमा सिएले हेर्ला, अकाउन्टेन्टले हेर्ला, त्यसलाई त हामी चेक गरौँला, गलत भयो भने त्यो अडिटमा पास नहोला, त्यो बेरुजु आउला, यी सबै कुराहरू त भइहाल्छन्। एमडीलाई या अरू कसैलाई दिनदिनै कसले गएर डिपोजिट गर्यो भन्ने कुरा कि त डिपोजिट गरेको थाहा हुनु पर्यो। इच्छुक साथीहरूलाई म यो प्राइभेसी हो, यहाँका सञ्चालक समितिका महत्त्वपूर्ण निर्णयहरू मैले दिन मिल्दैन, तर देखाउन चाहिँ मसँग सक्छु र म स्पष्ट भन्छु, यी सम्पूर्ण सञ्चालक समितिका बोर्ड मिटिङको माइन्युट हुन्। यहाँ कहीँ पनि कुनै पनि सहकारीसँग पैसा लिने कुराको निर्णय भएको छैन, जहाँ मेरो सहभागिता पनि भएको छैन। त्यस पछाडि भएका कुराहरू र यी सबै कुराहरू भइसके पछाडि कम्पनी रजिस्टर कार्यालयमा जान्छ, मैले सेयर दिएका कुराहरू जान्छ, त्यसपछि मेरो लायबिलिटी छैन भनिसकेपछि त्यसले समय लिन्छ, त्यो समय निश्चित समय पछाडि अनि मेरो चाहिँ सेयर ट्रान्सफर हुन्छ, अरू कसैले लिन्छन् र म लायबिलिटीबाट मुक्त हुन्छु। मैले सुनेको बुझेको यही नै हो। यस बिचमा केही गलत गरेको रहेछ, कुनै परेछ भने सम्बन्धित निकायले छानबिन गरेकै छ, त्यसमा मलाई केही पनि भन्नु छैन। त्यो कुनै देखिए गलत देखिए सौला बुझाउला, त्यो सबैलाई भइ नै हाल्छ। त्यस कारणले म यो कुरा पनि एकदमै स्पष्ट पार्न चाहन्छु। म ती भनिएका कुनै फेरि पनि स्पष्ट पार्न चाहन्छु। त्यहाँ कसैले नाममा सहकारी त्यहाँ लिएको चाहिँ डिपोजिट गरेकोमा हामीले त्यसको पनि पत्ता लगायौँ, उहाँ कान्तिपुरले पनि लेखेको छ कि जसलाई जम्मा गर्न लाग्यो उसलाई कसैले रविको नाम लेख्दै भनिदिएको छ भनेर उहाँले भन्नुभएको छ, उहाँले लेख्नुभएको छ। अब उहाँको पनि म चिन्दिनँ, उहाँलाई किन मेरो नाम लेख्नको लागि त्यो नोटमा किन लेखिएको, त्यो हुनसक्ला केही कुनै प्रयोजनको लागि लेखियो होला। मैले लिएको दिएको खातावाल केही पनि होइन, नहुँदाखेरि जबरजस्ती मैले त्यहीँबाट लिएर त्यहीँबाट हालिस् त्यहीँबाट लिएर गइस् भने जस्तो जुन लिङ्क गर्न खोजिएको छ, त्यसरी लिङ्क गर्दा त भएन, त्यो अलिकति गलत भयो। त्यस कारणले गलत कुरालाई गलत भन्नै पर्ने हुन्छ। अब अरू मैले भन्नुपर्ने कुराहरू, तपाईँहरूका प्रश्नहरू धेरै होलान्। सञ्चालक समितिको कुरा पनि मैले भनिहालेँ।
अब यो कसरी इनिसिएट भयो भन्ने कुरामा गयो भने लामो कुरा हुन्छ। अब तपाईँहरूलाई केही प्रश्न भयो र त्यतिखेर मैले भन्नुपर्ने भने म भनौँला। अब लिगल कुराहरू पनि भए, बैंक प्रोसिडियरका कुराहरू पनि भए। म फेरि पनि भन्न चाहन्छु, जुन समाचार आयो त्यो समाचार गलत समाचार आयो। अब त्यसलाई के गर्ने? अब यो अलरेडी एउटा चाहिँ नि मानहानि मुद्दा चाहिँ अदालतमा विचाराधीन छ, मानहानि भएको भइछ। अब कतिचोटि हानि भयो भनौँ, एकचोटि भनेको हानिले पुग्ने हो कि होइन, त्यति हानि भएपछि अझ कति हानि हुने हो फेरि थाहा छैन। त्यस कारणले थाहा छैन म के गरौँ, तर म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु फेरि पनि कि म सञ्चार जगतबाटै आएको मान्छे भएको हुनाले मैले यति ठुलो सञ्चार माध्यमलाई रिपोर्टिङ सिकाउने कुरा त आउँदैन, तर त्यो फ्याक्ट थाहा पाइ पाइ किन नलेखिदिएको होला? यसरी भएको भए तपाईँ खातामा रकम जम्मा भएको छैन, यहाँ कसैले कसैले बदमासी गर्यो होला, रविले पनि हुनसक्छ भन्दा भए पनि के हो के हो होला, कानुनी रूपमा हेर्ला होला, हामीले बुझाएको सञ्चालक समितिले बुझाएको कागज हो, काहीँ न काहीँ होला, हेर्ला कसैले भन्ने हुन्थ्यो। ठाडै सोझै एक त प्रत्यक्ष उनको चाहिँ नि संलग्नता भनेर योभन्दा अगाडि पनि कान्तिपुरले नै लेख्यो, जहाँ मेरो खोइ त मेरो सहकारीमा खाता, खोइ त मेरो चाहिँ पैसा लिएको, कहाँ गएको छु त म, त्यो पनि उहाँले स्पष्ट पार्न नपर्ने। हेडलाइनमाथि हेडलाइन, फ्रन्ट पेजमाथि फ्रन्ट पेज, राखेको लेखै लेखेको लेखै गर्नुभयो, जसमा फ्याक्ट छैन। फ्याक्ट भइदियो भने त हुन्थ्यो, सजाय भोग्न तर्सिने मान्छे होइन, तयार छु। तर पढ्ने मान्छेले त आज ओहो दसैँ आज जस्तो भएको छ विरोधीहरूलाई त, बाबा आज यसो मैले हेरेको त बडो चाहिँ रमाइलो भएको छ। तर मलाई एउटा कुरा के पनि थाहा छ भने जसलाई विरोधका लागि विरोध गर्नु छ उनलाई मैले अहिले प्रमाणसहित आफ्नो ब्याङ्कबाट आएको कागज देखाउँदाखेरि पनि पुग्नेवाला छैन, यो उफ्रनलाई काम लाग्नेछ। यसभन्दा अगाडि पनि मैले स्पष्टीकरण मागेको हुँ, त्यसको मैले स्पष्ट पाएको छैन। म पुनः विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सम्पूर्ण सञ्चार माध्यमका साथीहरूलाई कि म जस्तो नेता आउँछन् जान्छन्, तर सञ्चार माध्यमको विश्वसनीयता गयो भने लोकतन्त्र खतरामा पर्छ। मेरो रिसले या अरू कुनै नेताहरूको रिसले सञ्चार माध्यमलाई यसको विश्वसनीयतामा सिङ्गो पुस्तालाई प्रश्न आउने वातावरण बन्द गरौँ। हामी त्यस्ता सञ्चार माध्यम चाहन्छौँ जो व्यवस्थालाई, गलत व्यवस्थामा भएका गलत कुरालाई चुनौती दिन सक्थे। हामी त्यस्ता कलमहरूको अपेक्षा गरौँ, त्यस्तो क्यामेरा र त्यस्तो माइक्रोफोनको अपेक्षा गरौँ जसलाई देखेर भ्रष्टहरू तर्सी हुन्, न कि हामी हरेक ठाउँमा सही गर्न भने हिँडेका, हरेक चिजलाई सकेसम्म सही ढङ्गले अगाडि बढाउँ भनेर हिँडेका र जीवनमा केही कमी कमजोरी भएका मान्छेहरू तर्सिने होइन, ती भ्रष्टहरू तर्सी हुन्। मलाई थाहा छ यहाँ कैयौँ मिलेमतो भएको छ। लेख्दा लेख्दैको समाचार छोड्दै गएका साथीहरूले किन राजीनामा दिए हामीलाई थाहा छैन र सबै थाहा छ। हामीले भन्नुपर्ने वातावरण नआओस् भन्दा तितो हुन्छ, तर मलाई स्पष्ट रूपमा थाहा छ बालकृष्ण खाँडको समाचार रोक्नको निमित्त भएको प्रयासले एकजना पत्रकारले जागिर छोड्नुभयो हालसालै र उहाँले त्यही समाचार अर्को सञ्चार माध्यममा छाप्नुभयो। यो अविश्वसनीयताको वातावरण किन सृजना भयो? यसको व्याख्या चाहिए म गरौँला, तर म त्यतातिर जान चाहेकै मात्र होइन। कैयौँ विषयहरू छन्, तर हामी त्यो आलोचना त्यो हिलो छापाछापबाट होइन, एकअर्कासँग लड्नका लागि होइन। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि हामी व्यतिथिका विरुद्ध लडौँ। खोज्न त पर्छ, प्रश्न त गर्ने हो यसै गरी, तर फ्याक्टसहित, तथ्यसहित, तथ्यमा आएर प्रश्न गरियो भने मजा आउँछ। गल्ती गरेको रहेछ भने क्षमा याचना गर्न सकिन्छ, कम्तीमा त्यस्तो वातावरण सृजना होस्। र एउटा एकपल्ट क्षमा मागेपछि तँलाई छोडिदिन भन्ने शैलीमा नआओस्। म सम्पूर्ण आम सञ्चार माध्यमबाट यति अपेक्षा गर्न चाहन्छु। एउटा उदाउँदो राजनीतिक दल यहाँ भएका साथीहरू हेर्नुहोला, आफ्नो पेसा र व्यवसायलाई एकातिर पन्छाएर मुलुकमा केही गर्छु भनेर आएका साथीहरूलाई बिना अर्थमा यसरी हतोत्साहित पार्ने, निरुत्साहित पार्ने काम नहोस्। तथ्यमा आधारित भयो भने हामी स्वीकार्न सहन तयार छौँ, तर आउँदै नआएको रकम आयो भन्ने र त्यो भएको तथ्यलाई अलिक तोडमोड गरेर भन्न त मिल्ने छ नि, अकाउन्टमा त कसैले चेक हालिदिन खोजे त हो नि, त्यो स्लिप के त भनेर भनिएको छ। स्लिप देखिनु भनेको पैसा आउनु होइन, स्लिपमा कसैको नाम, कसैले तपाईँको नाम हालिदिनु भनेको त्यो सम्बन्धित खातामा उसको कारोबार हुनु होइन, सामान्य तथ्य हो। तर यसलाई नछोड्ने, यसलाई चाहिँ छोड्नै भएन, यसलाई चाहिँ केही न केही गर्नु पर्यो भन्ने त्यो एउटा प्रतिशोध देखियो भने असाध्यै दुर्भाग्य हुन्छ। त्यस कारणले यस्तो प्रतिशोध नसाध्नको निमित्त म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै मिलेर हामीले मुलुकको व्यथिति र विसङ्गतिमा काम गर्नुपर्छ। म यति अनुरोध गर्न चाहन्छु। अब अर्को विषय भनेको यदि यो यति धेरै फलोअप चाहिँ यो सहकारी पीडितहरूको पक्षमा भइदिएको भए चाहिँ साँच्चै नै केही चासो लाग्थ्यो र स्याम्पलका रूपमा एउटा सहकारीलाई हेरेर ठिक गर्ने हो भने धेरै समय पनि लाग्दैन। हामीले काम पनि गऱ्यौँ, अब अलिकति विज्ञका रूपमा डाक्टर स्वर्णिम वाग्लेले अहिले बताउनुहुन्छ होला कि काम गर्न सकिन्छ। पीडितका पक्षलाई ध्यान दिने हो भने, पीडितलाई न्याय दिने हिसाबमा ध्यान दियो भने अब यसलाई चाहिँ सहकारीमा कसरी हाल्न सकिन्छ भनेर एउटा व्यक्ति केन्द्रित पत्रकारिता या मिसन गर्यो भने त सम्भव हुँदैन। तर होइन, यसको समस्या पीडितका लागि चाहिँ ध्यान दिएर गरियो भने काम गर्न सकिन्छ जस्तो लाग्छ। त्यसका लागि हामीले जलेश्वर बैठकबाट नै केही प्रयास गरेका थियौँ। डाक्टर स्वर्णिम वाग्ले त्यसबारे केही बताउनुहुनेछ, हामीले गरेको प्रयास के छ, हामी कसरी यो समस्या समाधान गर्न सक्छौँ त्यो भन्नु चाहन्छु। त्योभन्दा अगाडि एउटा सानो कुरा थपिहाल्छु म। मेरो यी आएका नाम आएका सहकारीमा कुनै संलग्नता, कुनै खातापाता, कुनै अकाउन्ट केही पनि छैन। मैले लिएको दिएको केही पनि छैन। मसँगै काम गरेका साथीहरूको सहकारी लगायत विभिन्न व्यापार व्यवसायहरू भएको र मैले सम्पर्क गर्दा, काम गर्दा मैले हेर्दा उनीहरूमा त्यस्तो किसिमको कानुनी प्रक्रियामा समस्या पनि नभएको, लाइसेन्स नलिएको अथवा अनधिकृत चलाएको नपाएको र मैले छोडेर गइसकेपछि 1.5 वर्षपछि सहकारीहरूमा आएको समस्याका कारण यी समस्याहरू उत्पन्न भएको, मैले आफ्नो लायबिलिटी, आफ्नो दायित्व कानुनी रूपमा सकेको, तर पनि सहकारीबाट पीडित भएका साथीहरू उहाँहरूको एउटा नैतिक जिम्मेवारी लिनुपर्छ। त्यति मात्र होइन, ग्यालेक्सीमा काम गरेका साथीहरूको पनि काहीँ न काहीँ सहयोग उहाँहरूलाई पनि गर्नुपर्छ भन्ने एउटा नैतिक दायित्व बोध गरेर काम गरिरहेको छु। र चाहे समाचार जेसुकै आउन्, जस्तोसुकै प्रहारहरू होस्, सहकारी पीडितहरूको पक्षमा अन्तिमसम्म लड्नको लागि हाम्रो पार्टी, म र हाम्रा नेताहरू तयार छौँ, जसलाई हामी आगामी सदनमा प्रस्तुत गर्नेछौँ। अस्तिको दिनमा मैले बोलेको कुरा सहकारीको पैसा सरकारले दिनुपर्छ भन्ने कुरालाई मिसलिड गरियो। भिडियो हेर्नुहोला, राम्रोसँग हेर्नुहोला। त्यस्तो मिसलिड गरेर के फाइदा हुन्छ र? मैले उनीहरूलाई समाएर हुन्छ कि पहिला पीडितलाई पैसा दिनु पर्यो नि त। पीडित 5 वर्ष मुद्दा चल्दा विवाह गर्न नपाएको, पढ्न नपाएको मान्छेको के हालत हुन्छ होला? साथीहरू, एकपटक त्यो मेरो भिडियो पुरै हेरिदिनु होला। हेडलाइन तपाईँहरूको इच्छाको कुरा हो, मैले के भने त्यो भिडियो त्यहीँ छ। आजको दुनियाँमा मान्छेको धैर्य छैन, मान्छेले झुलुक्क हेर्छ, पत्याउँछ र त्यही सेयर हुन्छ र गाली गलौज सुरु हुन्छ। कम्तीमा पनि त्यसो नगरिदिउँ। मैले सरकारले तिर्नुपर्छ भनेर ठाडो भनेको होइन, सरकार जिम्मेवार हुनुपर्छ। उनलाई समाएर हुन्छ कि उनको सम्पत्ति रोक्का गरेर हुन्छ कि तिनको पासपोर्ट रोकेर हुन्छ कि ल्याउनुपर्छ भन्ने कुरा मैले जोड्न खोजेको। बाँकी अब थाहा छैन भोलि यस्तो धेरै चाहिँ मेनिपुलेट गर्ने, यस्तो चाहिँ राज्य लागेको मैले सुनेको गृहमन्त्रीजीको ठाडो आदेश छ अरे। अब भोलि के थाहा, अब जीवराईजीलाई ल रविलाई पोलिदिनु भए पोलिदिनुहोस्, अनि तपाईँ गर्नु पनि भन्नु पनि सक्नुहुन्छ होला। भएका यहीँ नै हुन्, तथ्य यहीँ हुन्, काहीँ कतै छैन। त्यस्तो पनि प्रयास गर्लान् नगर्लान् भन्न सकिँदैन। तर त्यतिखेर पनि म सत्यको पक्षमा उभिने मान्छे हुँ, म प्रश्नभन्दा बाहिर छैन। त्यतिखेर पनि यसै गरी तपाईँसँग उभिनेछु। मलाई प्रमाणले पुष्टि गरिदिनु पर्नेछ, गलत गरेको प्रमाणित गर्नुपर्नेछ। आरोप लगाएर हेडलाइन आतङ्क, हेडलाइनका तीरहरू हानेर त अलि तर्सिन्न, अलि ज्याद्रो छु। हेडलाइनले त हुँदैन, मलाई त प्रमाणहरू नै चाहिन्छ। तर पनि म लडाइँको लागि आएको होइन, म लड्नको लागि आएको होइन। विशेष गरेर आफूले काम गर्दै आएको यो क्षेत्रले अलिकति अपनत्व महसुस गरोस्, हाम्रो क्षेत्रको मान्छे त देशको उप प्रधानमन्त्रीसम्म भयो भनेर पत्रकार साथीहरूले अलिकति गर्व गर्न सक्ने मान्छे बन्ने लडाइँमा छु। तपाईँहरूसँगको लडाइँमा म छैन, म तपाईँहरूसँग या कोहीसँग लडाइँमा छैन भन्ने कुरा स्पष्ट पार्न चाहन्छु।